सुन्नु न,
हजुर हजुर
यो के केटी मान्छेहरू पानीपुरीमा मरिहत्ते गर्छ नि, अनि भैयाले यसरी पछाडि कनाको हातले बनाउँछ, किन भिटामिन कोटेर हाल्छ र?
अन्जुजी
होइन, पानी नपुरी खाने मान्छे पनि छन् र। तपाईँले सुन्नुहोस् त, तपाईँले पानीपुरी नखानु हुँदो रहेछ, तपाईँलाई समाजले स्वीकार्छ?
पानी नपुरी खाने मान्छे पनि छन् र भन्नु त।
सुन्नु न,
हजुर हजुर हजुर।
यो के केटी मान्छेहरू पानीपुरीमा मरिहत्ते गर्छ नि, अनि भैयाले यसरी पछाडि कनाको हातले बनाउँछ, किन भिटामिन कोटेर हाल्छ र? मतलब नहीं
ल यो चाहिँ पानीपुरी लभरहरूलाई,
नहीं हो कि कसो? नहीं
मैले त खाँदिनँ पानीपुरी।
तर पृथ्वी अबदेखि खान्न भन्ने,
ल यो चाहिँ फन्ड अफ पानीपुरीहरूको लागि एकदमै राम्रो हो।
होइन, त्यही पानीपुरी खाएर
पृथ्वी गोलो छ भन्ने कुरो हर कुत्ताको दिन आते भनेको, हर पृथ्वी गोलो छ भनेको एउटा कुरो म तपाईँलाई भनौँ, उदाहरण दिउँ, पृथ्वी गोलो छ भन्ने कुरा।
प्लिज।
जस्तै कि केटी मान्छेहरूले जुन अब तरकारी किन्न आउँदाखेरि पुरा त आलु छाटेर राखेको हुन्छ नि, एकातिर कोहीको आलु एकातिर फालेको हुन्छ नि, पृथ्वी साह्रै गोलो रहेछ, घुम्दै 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 त्यो आलु गएर फेरि पानीपुरीकै पसलेमा ठेला गएर भेट्दो रहेछ यार, त्यहीँको आलु, त्यहीँ गएको आलु।
होइन, ए रुबेन प्यारे, मैले एउटा कुरा नबुझेको कि तपाईँले क्लियर गरिदिनु न। हाम्रो त्यस्तै भाइटामिनवाला पानीपुरीले हो कि हाम्रो बिनाजी त बोल्दै बोल्नु न त।
हजुर,
छि, म खाँदिनँ।
उहाँको मुखमा किन फुल स्टप लाग्यो यार?
त्यही त, के गर्नु हौ,
खाँदैन के थाहा, लुकी लुकी खानुहुन्छ के थाहा, हामी तपाईँको थोरै न सिसी क्यामेरा हो र यार।
अन्जुजी
होइन, पानी नपुरी खाने मान्छे पनि छन् र। तपाईँले सुन्नुहोस् त, तपाईँले पानीपुरी नखानु हुँदो रहेछ, तपाईँलाई समाजले स्वीकार्छ?
पानी नपुरी खाने मान्छे पनि छन् र भन्नु त। पुरी खाने मान्छे पनि छन् र पानी नपुरी खाने मान्छे
तपाईँले पानीपुरी नखा तपाईँलाई समाजले स्वीकार्छ?
स्वीकारिरहेको छ त नि।
पानीपुरी जहाँ हुन्छ भुराभुरी त्यहाँ पानीपुरी। अब अन्जुले भोलिदेखि पानीपुरी खान नभए मैले थाहा पाएँ।
मैले खानै छोडिसकेँ नि, धेरै भयो खानै छोडिसकेँ, खाँदिनँ।
किन?
त्यही भएर मोटाएको रे अन्जु।
तपाईँ मान्छेहरूले पानीपुरी जस्तो भइसक्नु भयो, गोलको पास त गोलो गोलो, गोलको पास त गोलो गोलो।
भिटामिन धेरै पाएर मोटाउनु भएको छ, त्यही भएर होला।
धेरै हाँसेर हो कि यो?
भिटामिन त सर हामीले यस्तो भिटामिन त कसले खान्छ र? ओखो, हरियो सागसब्जी खाने मान्छेको हरियो सागसब्जी खानेको आँखा कमजोर हुन्न। उदाहरणको लागि मेरो घरको बाख्रालाई हेर्नुहोस्, कहिले चस्मा लाउन्न,
हो त नि। पोइन्ट टु बी नोटेड है, सही।
तपाईँको रुबेन प्यारे यस्तो छ नि त, तपाईँको घरको बाख्राले त अनि हरियो घाँस खान्छ नि त नि।
त्यही भएर त चस्मा लाउनु नि त्यसले। हरियो सागसब्जी खाने मान्छेको आँखा कमजोर हुन्न रे के? तर सर जतिसुकै हरियो सागसब्जी खाने रिस उठेको बेलामा आँखा देख्दिनँ के रे सर?
होइन त, त्यो आँखा
म पनि देख्दिनँ।
सुन्नु न, अनि त्यो आँखा राम्रो देखोस् भनेर चाहिँ हरियो सागपात खाने, तर लाउने बेलामा चाहिँ कालो चस्मा लाउँछन् कि किन नि त्यस्तो चाहिँ?
के रे सर? तेरिमा टेक्ने सर, कुरै नगर्नुहोस्, चस्माको त कुरै नगर्नुहोस् कि। अस्ति हाम्रो त ओखो भैँसीले घाँसै खान हरियो चस्मा लगाइदिएको त खाओ यार। खै
त्यो घाममा टल्केर हरियो हुने खालको चस्मा थियो होला, त्यो भएर।
घाममा पनि के घाममा सर, अब गर्मीले यस्तो बढ्यो घरिको त दिउँसै नाङ्गे हिँड्ने जस्तो लाग्छ यार। यस्तो गर्मी बढ्यो सर, घरबाट निस्किँदाखेरि पुरा हिरो बन्न निस्किन्छ, घरबाट फर्किँदाखेरि बाहिरबाट फर्किँदाखेरि चमेरा जस्तो भएर आउँछु यार।
गर्मीले है
पसिनै पसिना गएर भित्रभित्र कट्टु समय भित्रभित्र पस्दो रहेछ यार। जति पर्फ्युम लगाए पनि नआउने फेरि।
अन्जु किन ट्रोलिनु भएको?
अन्जु कसैको एसएमएसमा बिजी हो कसो हो र भने
खै के हो क्या हो, कता ट्रोलिनु हो?
नहीं, काम गर्नु पऱ्यो नि।
के हो के हो कुरै बुझ्न गाह्रो, इनबक्स फुल भइरहेको छ जस्तो छ।
इनबक्स भन्दा नि होइन, यहाँ
इनबक्समा के छ र? तर मेरो जिन्दगीमा एउटा मात्र कुरो, जिन्दगीमा मैले एउटा कुरो गरेँ, ठुलो ठुलो धोको छ यार अन्जु।
के कुरा
तपाईँको आइडी हाइज्याक गरेर मैले केटाहरूलाई जिस्काउनु मन छ यार, फेसबुक आइडी।
सम्भव असम्भव कुरा रे, असम्भव कुरा रे।
तर केटीको आइडी बनाएर हामी केटालाई झुक्काउने केटाहरूलाई पनि नारी दिवसको शुभकामना।
रुबेन प्यारे,
नारी भनेको फुल हो हजुर,
त्यो पोखरेली छिटोले हामीलाई फलो ब्याक दिन्छ कि दिन्न होला हौ?
किन नदिने? नारी भनेको फुल हो सर, नारी भनेको बासना हो, हामी केटा भनेको हावा हो। हावा चलेपछि बासना कता कता।
त्यही त है।
होइन, गलत भन्नुभयो। नारी भनेको बास्ना हो, केटाहरू भनेको आसमा हो।
नारी
बुझ्नु भएन? केटाहरू सधैँ आसमा हो, हामी भनेको बास्ना हो।
होइन फेरि होइन, बिनाले फेरि किन मच्छर मारे त? बिनाले किन मच्छर मारे हन्?
एकदम मन परेको कुरा, नारी भनेको बास्ना हो, केटाहरू सबै आसमा हो। यति बुझ्नु।
है वाह, कडा।
त्यसो भए मुस्कुराउनु अन्जुको अदा हो, मुस्कुराउनु अन्जुको अदा हो, मुस्कुराउनु अन्जुको अदा हो, त्यो मुस्कानमा फस्ने सब केटाहरू गधा हो।
क्या बात मेरो लागि ठिक भन्नु, ठिक। कोही नबस्नुहोस्,
केटाहरूलाई त्यस्तो साह्रो फेरि अन्जुको त्यस्तो भन्नु हुँदैन।
ओ my God, धजिया उडाइदिनु भएको नि केटाहरू।
कोही नबस्नुहोस् है।
अब म जान्छु होला सर, 1100 भ्युवर हेरे हेरे भयो यार।
हुन्छ
नाचेर जाऊँ न, नाचेर। हाम्रो रोबिन सरलाई नचाउने विचार थियो एकपल्ट, के छ?
भयो सर, नाच्दिनँ म, भर ननाचौँ सर।
नाचिदिउँ न लास्ट,
म अन्जुलाई नचाउन कस्तो, अन्जुलाई नचाउन भूकम्प, अन्जुलाई नचाउन भूकम्प कस्तो हुँदो रहेछ हेरौँ।
तपाईँ लास्ट जाने बेलामा एकपल्ट नाचेर जाइदिनुहोस्, तपाईँको लागि एउटा गीत बम्पर छ।
मेरो युट्युब च्यानलमा गएर सबैजनाले भिडियो हेर्नुहोस् त, म नाचेको देख्नुहुन्छ सबैजनाले। हेर्ने इच्छा हुनेले चाहिँ मैले भिडियोमा नाचेको छु है, हेर्न सक्नुहुन्छ।
हस् सोलो सर, हाम्रो बेलु बाजालाई लास्टमा जाँदा जाँदा एउटा गीतमा नचाएर पठाउनु पऱ्यो भने
हुन्छ सर, हुन्छ, सुरु गर्नु न।
म नाच्ने भ्युवर भत्तै घट्छ सर, के गर्ने खै।
गर्दैन सर।
के गर्ने, मैले नचाउन मिल्दैन, उहाँ आफू नाच्नु भयो नि त नि।
ल नाच्नु है त।